परमेश्‍वरको काम सधैँ अघि बढिरहन्छ र उहाँको कामको उद्देश्य परिवर्तन नभए पनि उहाँले काम गर्ने तरिका नित्य परिवर्तन हुन्छ। अर्थात् परमेश्‍वरलाई पछ्याउनेहरू पनि नित्य परिवर्तन भइरहन्छन्। परमेश्‍वरले जति धेरै काम गर्नुहुन्छ उति नै परमेश्‍वरबारे मानिसको ज्ञान पनि पूर्ण हुन्छ। परमेश्‍वरको कामको जागरणमा मानिसको स्वभावमा पनि सोही अनुरूपको परिवर्तनहरू आउँछन्। तैपनि परमेश्‍वरको काम सदैव परिवर्तन भइरहने हुनाले पवित्र आत्माको काम नजान्नेहरू र सत्यता नचिन्ने ती वाहियात मानिसहरू नै परमेश्‍वरलाई विरोध गर्ने मानिसहरू बन्छन्। परमेश्‍वरको काम मानिसको धारणा अनुसार कहिल्यै हुँदैन, किनभने उहाँको काम सदैव नयाँ हुन्छ र पुरानो कहिल्यै हुँदैन र उहाँ पुरानो कामलाई कहिल्यै पनि दोहोर्याउनुहुन्न, बरु यस अघि कहिल्यै नभएका कामहरू गर्दै अघि बढ्नुहुन्छ। परमेश्‍वरले उही काम गरिरहनुहुन्न, उहाँले तिमीहरूसँग धेरै नयाँ वचनहरू बोल्नु भए जस्तै र हरेक दिन नयाँ काम गर्नु भए जस्तै उहाँको काम सदैव परिवर्तन भइरहन्छ र सधैँ नयाँ हुन्छ। उहाँले गर्नुहुने काम यही हो र चाबीहरू चाहिँ नयाँ र चमत्कारी शब्दहरू हुन्। परमेश्‍वर अपरिवर्तनशील हुनुहुन्छ र परमेश्‍वर सदैव परमेश्‍वर नै हुनुहुनेछ। यो भनाइ साँच्चै सत्य छ। परमेश्‍वरको सार परिवर्तन हुँदैन, परमेश्‍वर सधैँ परमेश्‍वर नै हुनुहुन्छ र उहाँ कहिल्यै पनि शैतान हुन सक्नुहुन्न थियो। तर उहाँको काम उहाँको सार जस्तै स्थिर र अपरिवर्तनीय छ भन्ने कुरा यसले प्रमाणित गर्दैन। परमेश्‍वर अपरिवर्तनशील हुनुहुन्छ भनेर त नै भन्छस्, अनि परमेश्‍वर सदैव नयाँ हुनुहुन्छ र कहिल्यै पनि पुरानो हुनुहुन्न भनी तैँले कसरी वर्णन गर्न सक्छस्? परमेश्‍वरको काम निरन्तर रूपमा फैलिन्छ र अनवरत रूपमा परिवर्तन भइरहन्छ अनि उहाँका अभिप्राय मानिसलाई निरन्तर रूपमा प्रकट गरिन्छ र।